तर अहिले म जिउँदो हुनुको कारण र म गरेर सङ्घर्ष गर्छु, अझै देखाउँछु, व्यक्तिहरूलाई देखाउँछु, सबै मेरो शत्रु मित्र हुनुहुन्न, शत्रु पनि हुनुहुन्छ, उहाँहरूलाई देखाउँछु भनेर म त्यसरी लागि परेको छु। मेरो आमा र छोरीको लागि हो। म जिउँदो भएर हिँड्नुको कारण पनि मेरो आमा र छोरी हो।
पर्दा पछाडिका कथाहरूको साथमा
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएकी र लोकदोहोरी क्षेत्रमा विगत 15 वर्षदेखि अथवा 1.5 दशकदेखि यही क्षेत्रमा हुनुहुन्छ र अहिले बिस्तारै सिरियलहरू पनि गर्दै हुनुहुन्छ। त्यो भएको भएर दर्शकको आँखामा बस्न सफल हुनुभएकी लोकप्रिय लोक तथा दोहोरी मोडल रेशमा केसी आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। पक्कै पनि उहाँले गर्नुभएका म्युजिक भिडियोहरू कुनै समय सुपर डुपर हिट पनि भएका थिए। लोकदोहोरी क्षेत्रसँगै सम्बन्धित रहेर अझ भनौँ काठे गीतमा चाहिँ उहाँको लगाव एकदमै धेरै रहेको थियो र अहिले पछिल्लो समय सिरियलहरूमा व्यस्तता हुँदै गर्दाखेरि केही म्युजिक भिडियोहरू चाहिँ कम भएको हो कि भन्ने आभास चाहिँ हामीले गरी पनि रहेका छौँ। आज हामी नै गीत सङ्गीत विशेष र अझै भनौँ लोकदोहोरी विशेष कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रेशमा चाहिँ नमस्ते, धेरै धेरै स्वागत छ।
Thank you so much Binita.
Okay, र मैले अघि पनि भने कुनै समय कि एकदमै चर्चित लोक तथा दोहोरी मोडल, तर अहिले पछिल्लो समय गीतहरू अलिकति कम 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 हुँदै गइरहेको छ, खास किन हो?
कम कम भन्दा पनि अहिले त एक त आर्थिक मन्दीले पनि भयो, एक त अब कलाकार नयाँ नयाँ कलाकारहरूको कम्पिटिसन पनि भयो होइन। अब त्यहाँमाथि इन्डस्ट्रीमा अलिकति आफूले चिप्लेसी घसेपछि उहाँहरूको अब उहाँ जसले बनाउनुहुन्छ, जसले डाइरेक्सन गर्नुहुन्छ उहाँहरूको नजिक भएपछि धेरै काम पाइन्छ अरे। तर मैले चाहिँ धेरै काम अरूको हेरिकन मैले धेरै कम गरेँ काम होइन, किनभने मन पराएर बोलाइदिनेको मात्रै काम गरेँ। अनि त्यो हिसाबले चाहिँ कम कमै भइरहेछ। एक त मन्दीको कारण, एक त नयाँ कलाकारहरूको कारण, एक त चिप्लेसी घस्न नसकेको कारणले गर्दा।
ओके, तपाईँले गर्नुभएका गीतहरू अझै भनौँ काठे गीतहरू कति धेरै लोकप्रिय छन् के?
हजुर।
कुनै बेला चाहिँ लाग्दैन त्यो सपना थियो कि क्या हो भन्ने?
यस्तो थियो, अब सानै बेलाको एकदमै ड्रिम थियो होइन। अब मलाई म यो गरेर म टप नै हुन्छु भन्ने मलाई कहिले पनि छैन। म जस्तो गरेँ त्यसमै म सेटिस्फाई हुने मान्छे हो होइन। जति पनि आफूले गरेँ त्यो त दुःखले गरे हो नि त, मलाई थाहा छ नि त। त्यो भएको कारणले गर्दा कहिले टप हुने हिसाबमा हिँडेँ सोचिनँ मैले। त्यो कारणले मलाई पहिला ए यस्तो थियो यस्तो थियो भन्ने चाहिँ लाग्दैन। म याद आयो भने आफ्नो पहिलाको हेर्छु, तर मलाई त्यस्तो लाग्दैन। हजुर।
ओके, अहिले किन तपाईँहरू जस्तो कलाकारहरू अलिकति विस्थापित हुन परेको छ जस्तो लाग्छ? किनभने हुन त अब नयाँलाई बिस्तारै पुस्ता हस्तान्तरण त गर्दै जानु पर्यो, तर कुनै समय कि तपाईँ एकदमै चल्नुभयो कि एकदमै दर्शकको आँखामा पर्नुभयो कि मोडल त हुनुहुन्थ्यो नि, तर आज त ए मैले पनि यति धेरै गीतहरू खेल्थेँ भन्ने एउटा अलिकति कल्पना हो कि जस्तो एउटा आभास हुँदै गर्दाखेरि चाहिँ किन हो त तपाईँहरू जस्तो कलाकार बिस्तारै विस्थापित हुनु परेको?
एक त नयाँ पुस्ताको कारण नै भयो, मैले अघि पनि भनेँ। अर्को अब लगानी गरेर धेरै फस्ने त्यो सिचुएसनले गर्दाखेरि अहिले कमै धेरै कम बनिरहेको छ भने त मैले अघि पनि भनेँ, अहिले पनि भन्छु। एक त राम्रो रिलेसन बसाइराख्न सकियो भने चाहिँ त्यो उहाँहरूको नजरमा पर्न सकिन्छ। अब राम्रो रिलेसन भन्नाले अब नेगेटिभ मात्रै हुँदैन, धेरैजनाले चाहिँ अलिकति रिलेसन भन्ने बित्तिकै नेगेटिभले लिनुहुन्छ नि त। अब जस्तो कहिलेकाहीँ कफी खान बोलाउनुहुन्छ नि, त्यति बेला कफी खान नजाँदासम्म काम नपाइने सिचुएसन हुन्छ। अनि त्यो कारणले गर्दा चाहिँ अहिले अब काम नपाएको हो कि कम भएको हो कि जस्तो महसुस हुन्छ मलाई।
ओके, र अहिलेको एकदमै चलेको सिरियल कान्छीमा तपाईँ हुनुहुन्छ, धेरै दर्शकले कान्छी मार्फत पनि तपाईँलाई चिन्न अलिकति मौका पनि पाउनु भएको छैन, कसरी लिनुहुन्छ यो कान्छीको जर्नीलाई चाहिँ?
हजुर।
म चाहिँ एकदमै यो कुरालाई चाहिँ सौभाग्य रूपमा लिन्छु, किनभने मैले अहिले धेरै वर्ष भयो दुःख गर्न थालेको होइन।
हो हो हो।
बिचमा एकछिन अब नानी हुँदाखेरि चाहिँ मैले ब्रेक लिनु पनि पर्यो 2-3 वर्ष, अनि घर परिवारको सिचुएसनले गर्दा 2-3 वर्ष ग्याप गरेँ। तर मेरो ड्रिमको कारणले, ड्रिम नै भएको कारणले गर्दा 14-15 वर्षदेखि त म यहाँ लाइनमा त छु।
हो हो।
अनि 14-15 वर्षमा मैले धेरै 4-5वटा मुभी पनि गरेँ। अनि धेरै अब पहिला 3 वर्ष जति मैले प्रहरी अनुरोधहरू पनि गरेँ।
हो हो।
अनि म कहिले पनि राम्रोसँग दर्शक माझमा चुज हुन सकेको थिइनँ होइन। अब पछिल्लो समयमा एकैचोटि मलाई हाइलाइटमा ल्याएर अहिले मलाई बाटोमा उभिँदा पनि, कतै हुँदा पनि, तरकारी बजार जाँदा पनि, जे गर्दा पनि यत्रो 14 वर्षको मेहनत कसैले पनि देखेन।
हो हो।
म्युजिक भिडियोमा पनि ठिकै भनौँ, जे होस् गाउँतिर हेर्नुहुन्थ्यो सबैजनाले, अब दोरीतिर होइन रतौलीतिर चाहिँ चिन्नुहुन्थ्यो। तर मलाई अहिले काठमाडौँतिर पनि यताउता चिन्न थालेको चाहिँ कान्छीबाट म चाहिँ एकदमै सौभाग्य नै लिन्छु। म आशा खड्कालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो चाहिँ मिल्ने साथी हो हर्के हलदारदेखिको, अनि त्यही नै हो। एकदमै गर्व लाग्छ, किनभने 14 वर्षको मेहनतलाई कसैले नदेखे पनि अहिले कान्छीबाट क्लिक भएको भएर चाहिँ।
ओके, के भन्नुहुन्छ बाटोमा हिँड्दाखेरि दर्शकहरूले?
कान्छीको छुच्ची भाउजू भनेर चिन्नुहुन्छ धेरै जस्तोले, छुच्ची भाउजू नै भन्नुहुन्छ। अनि त्यो कान्छीलाई किन निकालेको नि, त्यो किन गाली गरेको घरबाट, किन त्यति पहिला त माया गर्नुहुन्थ्यो नि, पछि किन त्यस्तो रूप देखाएको, अब माया गर्नुहोस्, घरमा ल्याउनुहोस् भनेर कराउनुहुन्छ। अनि त्यो मेरो एउटा पात्र हो, त्यो रूपमा नलिदिनुहोस् होइन। अब माया गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर अब त्यो मेरो एउटा पात्र मात्रै हो, त्यसलाई त्यो रूपमा लिइदिनुहोस्। मैले ऊ मेरो एकदम मिल्ने साथी हो, सधैँ रहिरहन्छ, तर मैले त्यो गरेको होइन, त्यो एउटा सिरियल मात्रै हो भनेर सम्झाउँछु। अनि त्यही हो, बाटोघाटोमा हिँड्दा एकदमै माया पाइरहेको छु सबैतिर। अब मामा घरतिर जाँदा, कतै अब जाँदाखेरि पनि एकदमै माया पाइरहेको छु। जति माया पाइरहेको छु कान्छी सिरियलबाटै माया पाइरहेको छु अहिले चाहिँ।
ओके, अकल्पनीय जस्तो लाग्दैन कुनै बेला यत्रो 14-15 वर्षसम्म इन्डस्ट्रीलाई योगदान दिनुभयो होइन, प्रहरी अनुरोधका कार्यक्रमहरू गर्नुभयो, फिल्महरू गर्नुभयो, तपाईँले गर्नुभएका म्युजिक भिडियोहरू पनि आज एकदमै राम्रा छन् होइन। काठे, अझ विशेष गरेर काठे गीतहरूमा चाहिँ एकदमै तपाईँको नृत्य सँगसँगै एक्टिङ हरेक चिजहरू हामी देख्न सक्छौँ, जुन गीतहरू करोड क्लबमा पनि छन् कतिपय गीतहरू। तर पनि एउटा सिरियलले अहिले तपाईँलाई स्थापित गराउँदैछ क्या, कस्तो फिल हुँदो रहेछ क्या?
धेरै दुःख गरे पनि अब स्थापित हुन नसकेको हो कि, अब मेरो कामै नराम्रो हो कि, अब उहाँहरूले अब मेरो लकले त्यति बेला मलाई साथै नदिएको हो कि, अब त्यो बेला यत्रो दुःख गरेँ, योगदान दिएँ, कति यस्तो यो बिचमा मैले कति कुराहरू सहेँ पनि होला इन्डस्ट्रीबाट होइन। कोही पनि सुख सुविधाले त आउँदैन। हुन त अब अहिलेको कलाकारहरू म त त्यो भोग्न परेन, यो भोग्न परेन, त्यो गलत हो, एकदमै गलत हो। उहाँले आफ्नो हुन त आफ्नो क्यारेक्टरमा कसले औँला उठाउन दिन्छ र, तर त्यो बोल्नै परेपछि स्पष्ट बोलेको राम्रो हो होइन। अनि कति दुःख पाइयो होला, कति भनाइ खाइयो होला, कति अब सबै कुरामा ह्यारेसमेन्ट पनि भयो होला होइन। अब भयो नै भनौँ न त्यो टाइममा। तर सधैँ आउँदाखेरि अहिले आएर कान्छीबाट यति धेरै अब बिना स्वार्थ अनि केही बिना लगानी, बिना उसको चिप्लेसी एउटा केटी डाइरेक्टरसँग काम गर्न पाउँदा चाहिँ अब मलाई एकदमै खुसी पनि लागेको छ। पुराना दिन फर्केर हेर्दा त मुटु एकदमै चिरिएर आउँछ। त्यही नै।
ह्यारेसमेन्टका कुराहरू निकालिहाल्नुभयो होइन, कतिपय कलाकारले चाहिँ लुकाउनुहुन्छ एउटा स्थानमा गइसकेपछि अनि विगतका दिनहरूलाई चाहिँ कोट्याउने गर्नुहुन्छ, जुन चिज एकदमै गलत पनि रहेको छ होइन।
हजुर हजुर हजुर
जति बेला भएको त्यति बेला हाम्रो कलाकारहरूले खासै बोल्नुहुन्न।
हजुर।
तपाईँले ह्यारेसमेन्टका कुराकानी गर्दै गर्दाखेरि ह्यारेसमेन्टमा पर्नुभयो तपाईँ पनि?
भन्नाले अब कस्तो अब कुन खालको भनेर लिने भन्ने कुरा हो आफूले होइन। अब कसैले स्क्रिप्ट लेख्नलाई आउनु पर्यो, रुममै आउनु पर्यो भन्ने खालको कुरा पनि गर्नुभयो। मेन क्यारेक्टर दिन्छु, रुममा त स्क्रिप्ट लेख्न त कलाकारको काम त होइन नि त। कसैले लोकेसन हेर्न जाऊँ न, अब एउटा कलाकार लोकेसन हेर्ने काम पनि होइन, उहाँहरूलाई राख्नै मन भएदेखि।
होइन होइन।
अनि त्यो हिसाबले चाहिँ मलाई त्यस्तो खालको चाहिँ भएको छ होइन। अब म यतिखेर आएर नाम लिन पनि चाहन्न, किन सबैजनाको आफ्नो आफ्नो इज्जत हुन्छ होइन। अब मान्छेले तब आफ्नो कुराहरू खोल्छ जब आफ्नो इज्जतको परवाह नै हुँदैन होइन।
हो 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 हो।
अनि त्यो तर मलाई आफ्नो इज्जतको परवाह छ, त्यो हिसाबले अब मलाई त्यस्तो खालको चाहिँ परेको थियो, त्यही नै हो।
एकदमै दुःख पाएका क्षणहरू केही छन् काम गर्दै गर्दाखेरि जुन अहिले एकदमै सम्झन लायकका छन्?
दुःख पाएको क्षणहरू त धेरै छन्। अब दुःख पाएको मेन कुरा त काम गरेर पैसा नदिएको दुःखहरू छन्। अब अरू दुःख भने त यस्तै होस्, अब मान्छेको जिन्दगीमा दुःख सुख भन्ने कुरा जतिखेर पनि आउँछ होइन। कसरी भोग्ने कसरी लिने भन्ने हुँदो रहेछ।
अब नपढ्दा पो त्यो हुन्छ त होइन। अब पढ्दै जाँदाखेरि चाहिँ अब सहनशीलताले जित्दो रहेछ। तर मैले चाहिँ काम गरेर अब धेरैजनाले पैसा खाइदिएको भरे दिन्छु, भोलि हालिदिन्छु भनेर पैसा खाइदिएको चाहिँ धेरै दुःख नै भनौँ न। त्यही पनि दुःख त हो नि। दिउँसभरि अब एउटा घर बनाउने ज्यामीले, ज्यामी भनौँ है, अब घर बनाउने एउटा मान्छेले दिउँसभरि काम गरेर पैसा नपाएको जस्तै हामीले पनि त, हामी पनि एउटा कामदारै त हो नि, एउटा हेर्नलाई देशको गहना भन्ने मात्र त हो नि, भित्री हाम्रो कहानी दिउँसभरि घाममा डढेर होइन, कति दुःख गरेर अब अरू बेलामा 5-7 हजारको क्रिम लगाएर मेन्टेन गरिरहेको स्किन एकै दिनमा डढाएर त्यस्तो काम गरिरहेको मान्छेलाई अब दिन्छु दिन्छु भनेरै काम सुरु हुन्छ।
हो हो हो।
अनि त्यहाँबाट लास्टमा चाहिँ पैसा नदिने, एक आजको काम गरेको अब बेलुका हुन्छ, भोलि बिहान हुन्छ, दुःखको परिश्रमिक चाहिँ एकदमै मार्ने दुःख चाहिँ मलाई परेको छ।
ओके, अहिले पनि दिनुहुन्न उहाँले?
हजुर,
दिनुभएको छैन?
अहिलेसम्म पनि त्यस्तो भइरहेछ भनेपछि म त एउटा स्थानमा स्टे अब एउटा भइसकेँ नि त, र पनि अब होला।
ओहो
अहिले मलाई चाहिँ कसरी लिने गरिन्छ भन्दाखेरि मेरो दुःख त मैसँग छ, त्यो गाडी पनि त्यत्तिकै त गुड्दैन होइन।
हो हो
तर के सिचुएसन अब कस्तो नजरले हेर्नुहुन्छ भने त्यत्रो घर छ, त्यत्रो गाडी छ, अनि तपाईँलाई किन चाहियो पैसा, त्यसरी लिनुहुन्छ उहाँहरूले। तर मेरो दुःख त त्यो गाडी त्यतिकै गुड्दैन, त्यो घर त्यतिकै चल्दैन होइन। अब मेरो पीडा मेरो दुःख भन्ने कुरा मसँग छ, तर उहाँहरूले अझैसम्म पनि मलाई चाहिँ दिनुहुन्छ, तर महिनौ लगाएर दिनुहुन्छ क्या। त्यो त महत्त्व भएन नि त। मैले अहिले हाम्रो कुनै पनि इन्डस्ट्रीमा आजको भोलि दिने चलन छ नि त, कि त अगाडि नै एग्रिमेन्ट गर्ने चलन छ।
हो हो।
तर म चाहिँ सहजीकरणमै लिन्छु अहिलेसम्म, म त्यो झगडा गर्ने उ गर्ने होइन, ठिक छ तपाईँलाई पुग्छ भने कटाउनुहोस्, एक दिनको काम त हो नि भन्छु म। त्यसरी हात फैलाएर अनि एकदमै त्यो झगडा गरेर चाहिँ लिँदिनँ।
तपाईँ सायद इन्डस्ट्रीको एउटा त्यस्तो सफल मोडल हुनुहुन्छ जसले चाहिँ यही क्षेत्रमा लागेर घर, गाडी, सम्पत्ति हरेक चिजहरू जोड्नुभयो। सकिँदो रहेछ है।
इन्डस्ट्रीबाट लागेर चाहिँ भन्न मिल्दैन, किनभने यसमा मेरो आफ्नै श्रीमानको एकदमै योगदान छ, मेरो आफ्नै अब घर परिवार भन्नाले अब मेरो मम्मीको सपोर्ट छ।
हजुर।
इन्डस्ट्रीबाट कमाएको पैसा भन्न चाहिँ मिल्दैन, अब सबै कुरा सपोर्ट छ।
तर सबैले त्यही नै भन्छन् नि होइन?
सबैले बाहिरी रूपले हेर्दाखेरि चाहिँ इन्डस्ट्रीबाटै हो या त कुनै केही गरेर हो भने अब इन्डस्ट्रीबाट कति के कमाइ हुन्छ भन्ने त हजुर हामीलाई नै थाहा छ, सबैलाई भन्ने कुरा पनि होइन, कमाइ हुन्छ नहुने होइन, अब कन्टिन्यू काम गर्नु पर्यो होइन, अब त्यही अनुसारको हुनु पर्यो, अब मेन्टेनेन्स आफूलाई राख्न पनि धेरै गाह्रो छ होइन।
थाहा छ।
त्यो हिसाबले चाहिँ इन्डस्ट्रीबाटै घर गाडी जोडेको भन्ने चाहिँ मिल्दैन, अब सपोर्ट चाहिँ सबै कुराबाट छ भनौँ न।
हजुर, तपाईँले विवाह पनि गर्नुभएको छ, 12 वर्षको एउटा छोरी पनि हुनुहुन्छ, तर अहिलेसम्म श्रीमान देखाउनै भएको छैन कि?
हजुर हजुर।
खास किन हो श्रीमान यति धेरै लुकाएर राख्नुको रिजन चाहिँ?
श्रीमान लुकाएको भन्दा पनि अब श्रीमान लुकाएको भन्दा पनि लुकाएको चाहिँ होइन, म फोटो पोस्ट कहिले पनि गर्दिनँ होइन। त्यो मेरो अब के भन्ने, एक त अस्ति नै अब पहिला पहिला चाहिँ इन्डस्ट्रीमा बस्नुपर्छ, अब प्रायः त हजुरहरूलाई थाहा नै छ, कलाकारहरूले प्रायः श्रीमान नदेखाएको अवस्था पनि छ। मैले त्यसरी लिन्थेँ पहिला पहिला चाहिँ, अनि हालिनँ पहिला पहिला चाहिँ होइन। अनि अब अहिले चाहिँ मलाई गिल्टी फिल हुन्छ, हाल्नुपर्ने रहेछ, अनि त्यो बेला चाहिँ अब क्लिक भइन्छ कि भन्ने हिसाबले हालिएन। अहिले चाहिँ अब एउटा समाजले पनि प्रश्न उठाउने, घर छ गाडी छ कसले दियो त, कसले गरिदियो त, एउटा आमा र छोरी बस्नुपर्छ अनि कसले गरिदियो त, केही त नराम्रो होला त्यहाँभित्र या त राम्रो होला, राम्रो त कसैले प्रशंसा गर्दै गर्दैन, हजुरलाई थाहा भएकै कुरा हो। तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस्, कहिले राम्रो प्रशंसा कहिले हुँदैन। गलत त छैन भने गलत छैन भने पनि त्यहाँ गलत जोडेर चाहिँ गलतको प्रशंसा हुने गर्छ नि त। अब प्रशंसा के भने त्यो हुने गर्छ, कुरा काट्ने चलन छ।
कुरा काट्ने गर्छन् होइन?
त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ मलाई धेरै गिल्टी फिल हुन्छ। मलाई श्रीमान अब चाहिँ मैले हाल्नै पर्ने हुन्छ होइन, अब के गरेर हुन्छ कसो गरेर हुन्छ त्यो त हाल्नै पर्ने हुन्छ। अब पहिला चाहिँ त्यो हिसाबले हालिएन, अहिले चाहिँ मलाई हरेक ठाउँमा जाँदा उठाइने प्रश्न यही छ, हजुरले मात्र होइन धेरै मान्छेहरूले भिनाजु देखाउनु पर्यो, दिदी तपाईँ श्रीमानको फोटो किन हाल्नुहुन्न, सिँदुर पोते लगाएर हिँड्नुहुन्छ। अब मेरै साथीहरूको कुरा गर्नुहुन्छ, श्रीमान चाहिँ देखाउँदिनँ सिँदुर पोते लगाउँछु। अब त्यो अर्थ के लयो त होइन, श्रीमान छन् त छन्, तर त्यो सिँदुर पोते मैले देखाउन नपाएपछि त मान्छेहरूको अगाडि त सिँदुर पोते किन लगाइरहेछ त श्रीमान नदेखाउने मान्छेले भन्ने भने धेरै प्रश्नहरू छ। अब आफ्नो मनको पीडा आफैसँग भने जस्तै अब कति कुराले रोक्यो पनि होइन, कति कुराले बाध्यताले हाल्न मिलेन पनि, अब त्यस्तै त्यस्तै छ। अब चाँडै नै देखाउने प्रयास गर्छु, हाल्छु, मिलेसम्म हाल्छु, होइन भने एउटा कुनै न कुनै ट्याग बोकेर हिँड्छु होइन, अब बुझिहाल्नु भयो होइन।
ओके।
एज अ कि त अब भोलिका दिनमा हुँदै हुँदैन, राम्रो हुँदैन, केही हुँदैन भने अब के अब डिभोर्सी भनेर ट्याग लगाउनु पर्यो। अब होइन भने एउटा समाजले सोधेको प्रश्नलाई उत्तर दिनु पर्यो। भोलि अबको खण्डमा चाहिँ हाल्ने प्रयास गर्छु।
धेरैले तपाईँलाई त्यही भएर डिभोर्सीको ट्याग दिनुहुन्छ नि होइन?
एकदमै एकदमै। त तिमी त डिभोर्सी रे भन्नुहुन्छ, कतिले बाहिर श्रीमती भएको कारणले गर्दाखेरि नहालेको होला, उहाँहरूको अड्कलबाजी, कति श्रीमती होला अब ऊ त्यो एक्स्ट्रा मेटेरियलमा बसेको होला भनेर त्यो हिसाबमा चाहिँ लिनुहुन्छ। तर त्यो सबै कुरा त अब गर्ने कुरा पनि भएन। अब कति कुरा मान्छेलाई रोकेको कारण, नहालेकै रोकेको कारणै केही कारण छ भन्ने त भइ नै हाल्छ। गलत नभनिदिनुहोस् न, सही भन्न सक्नुहुन्न भने गलत नभनिदिनुहोस् न, मान्छेलाई बुझेर मात्रै कुरा गर्नुपर्छ। अब त्यही हो, अब चाँडै नै सकेसम्म हाल्छु, अब हालिनँ भने केही अब फेरि अर्को इन्टरभ्यूमा त्यही अनुसारको कुरा गरौँला।
ओके, अलिक सानै उमेरमा विवाह भयो है तपाईँको?
रहर भन्दा पनि त्यो एउटा सानै उमेरमै भनौँ, अब रहरले भनौँ कि करले भनौँ कि बाध्यताले भनौँ कि त्यो एउटा समय थियो। सानै उमेरमा बिहे भन्दा नि लभ म्यारेज गर्नु पर्यो, त्यही हो। हजुर,
किन त्यस्तो केही बाध्यता थियो त्यति बेला? किनकि करियरको पिक टाइममा हुनुहुन्थ्यो तपाईँ त्यति बेला होइन?
बाध्यता हजुर एकदम
छोरीले गर्दाखेरि कति वर्ष ब्याक पनि बस्नु पर्यो होइन?
हजुर।
त्यति बेला अब लोकदोहोरी क्षेत्रमा तपाईँ लगायतका एकदमै कम मात्रामा मात्रै मोडलहरू हुनुहुन्थ्यो जसले यो क्षेत्र धानिराख्नु भएको थियो। त्यो हिसाबले गर्दाखेरि त्यस्तो के बाध्यता थियो जसले गर्दाखेरि विवाह छिटै गर्नु पर्यो, श्रीमान लुकाएर बस्नु पर्यो यतिको समयसम्म?
त्यो अब बाध्यता नै भनेर बाध्यता पनि हुँदैन। अब कति कुराहरू बाध्यता भनेर बाउआमाले यसरी घचाडेर बाध्यता भन्ने त्यस्तो खालको बाध्यता मलाई परेको नै होइन। अब जस्तो मेरो दुःखको कारणले गर्दा बिहे गरेँ नि त भनौँ भने त्यो पनि होइन, होइन। त्यो एउटा सिचुएसन थियो। अब हाँस्ने बोल्ने गर्दा गर्दै अब त्यही टाइममा ट्र्याकमा भनौँ न, एउटा ट्र्याक जस्तोमा भयो। अब बाध्यतै भनेर बाध्यता नै होइन, रहर भन्नाले रहर पनि होइन, त्यस्तै त्यस्तै भएको हो त्यो टाइममा चाहिँ। त्यो टाइमको लागि त्यही उचित थियो होला सायद, होइन। त्यो भएको कारणले गर्दा अब भयो त्यस्तो। अब त्यसपछि नानी भयो, नानीको कारणले पनि बस्नु परि नै हाल्यो सबै कुरा। अब बुढा लुकाएको भन्ने कुरामा चाहिँ बुढा देखाउन कहिले मन लाग्ने कहिले नलाग्ने, अब त्यो व्यवहारका कारणले गर्दा पनि हुन्छन्, होइन। अनि कहिले अब उताको कारण कहिले यताका कारणले गर्दा देखाउन पनि मिलेन। अब इन्डस्ट्रीको टाइममा थियो, अब त्यो बेलामा बुढा किन देखाउने त, अब पिकअप लिने टाइम थियो भनेर त्यो भयो, त्यो हिसाबले पनि भयो। अब बाध्यता भनेर बाध्यता पनि त्यस्तो खालको बाध्यता।
त्यसो भए तपाईँको र श्रीमानको सम्बन्ध राम्रो छैन?
सम्बन्ध त्यही त भने नि मैले, कुन हिसाबले लिने भन्ने कुरा हो क्या। अब सम्बन्ध नराम्रो भनेर म डिभोर्सीको ट्याग लिएर जसरी मलाई पब्लिकले अब आफन्तैजनले अगाडि मुखमा त कसले कुरा गर्छन् र राजाको त कुराकानी देश हो यो, होइन। अब पछाडिको हिसाबमा चाहिँ कहिले के होला रे, कहिले बोयफ्रेन्ड होला रे, कहिले अर्को बुढी भएर होला रे, कहिले बुढा छोडिसक्यो होला रे, होइन। एउटा त्यो जुन ट्याग दिएको थियो त्यो हिसाबले चाहिँ त्यो पनि होइन, हालेको पनि छैन। अब कसरी बुझ्ने, त्यो आफ्नो बुझाइमा भर पर्छ।
सम्बन्ध चाहिँ राम्रो छैन।
सम्बन्ध राम्रो छ, राम्रो भनेर फोटो हालेन भनेर त्यो हिसाबले लिन मिलेन। सम्बन्ध राम्रो पनि छ, सम्बन्ध नराम्रो पनि छ, कसरी लिने त्यो अब आफ्नो भर पर्छ क्या। बुझ्नु भएन हजुरले? जस्तो मैले छोडेर ट्याग लिएको पनि छैन, राम्रो भनेर मैले हाल्न पनि पाएको छैन। अब कसरी हाल्न पाएको पनि छैन।
छोरी त हुनुहुन्छ नि त बिचमा, तपाईँहरूको बिचमा छोरी त यता न उताको हुनुहुन्छ नि त।
छोरी हुनुहुन्छ, हजुर,
त्यसो भए त तपाईँको कुराबाट त
छोरी दुवै पक्षको हुनुहुन्छ, होइन। छोरी राम्रो व्यवहार छ, सबै कुरा राम्रै छ छोरीसँग, त्यस्तो यताउता भन्ने नै छैन। अहिले पनि अब सबै कुरा फ्यामिली कार्डदेखि लिएर सबै कुरा बनेको छ। एनी टाइम मेरो छोरी जान पाउँछ, म जान पाउँछ, होइन। त्यो कुरा त्यो हिसाबमा भएन। अब एउटा व्यवहारिक हिसाबमा चाहिँ चक्रले कता घुमाएको कता घुमेको भन्ने कुरा हो। अनि त्यस्तै त्यस्तै हो। अब
बिचमा आएपछि कि हजुरलाई अर्कै मन पर्यो कि उहाँलाई अर्कै मन पर्यो?
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन। मन परापर हुनु भनेको त अहिलेको फेसनको कुरा हो। मन परापर हुनु, लभ पर्नु, छुट्नु भनेको कुनै अब अहिलेको हिसाबमा चाहिँ माइनरै लिन्छु म, होइन। अब अहिले कस्तो सिचुएसन छ भन्नुहुन्छ भने अब अलिकति जोडिहाल्नुभयो भनिहाल्छु। घरमा श्रीमान राखेर, घरमा श्रीमानको एउटा डमी उभाएर बाहिर लभ गर्ने चलन छ क्या अहिले। तर मैले श्रीमान देखाएको पनि छैन, मैले लभ गरेको पनि छैन। अब कसरी लिनुहुन्छ?
किन त्यसो भए सम्बन्ध राम्रो हुँदैन तपाईँहरू दुईजनाको?
सम्बन्ध राम्रो हुन्छ, किन नहुने। तर त्यही मैले भने नि, मलाई अलिकति चित्त नबुझ्ने भनेको अलिकति समाजमा देखाउन नपाएको भएर। अब पहिला भने नि मैले, पहिला चाहिँ इन्डस्ट्रीको लागि पनि भयो, कति कुराहरू मलाई मन नै परेन, उता पनि मन परेन होला के होला। तर अहिलेको हिसाबमा समाजले उठाइने क्वेसनको अनुसार चाहिँ मैले फोटो हाल्न भिडियो हाल्न नपाउने हो कि पाउने हो कि, त्यो हिसाबमा चाहिँ मलाई अलिकति चित्त नबुझाइ बढिरहेको छ। अब त्यो हिसाबमा अब कुन ट्याग लिने भन्ने कुरा हुन्छ, त्यो भविष्यले बताउँछ।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
उहाँले भन्ने प्रश्न हाल भन्नुहुन्छ होइन। अब केची राखिरहेको छु नि त अहिलेसम्म, अब एज अ कास्ट पनि फेर होइन हाल भन्नुहुन्छ, तर मलाई चाहिँ त्यही हो व्यवहारिक हिसाबले चाहिँ अब हाल्ने नहाल्ने त्यो अब पछिको कुरा हो, मैले भने नि त्यही हो। अब अर्को इन्टरभ्यू कुनै न कुनै दिन त लिनै हाल्नुहुन्छ, अब यत्तिकै सेलाएर गएँ भने त कुन्नी हजुरले मलाई सम्झिनुहुन्छ कि हुन्न। अब कुनै न दिन अब म एकदमै मिहिनेत गरिरहेको छु पिकअप लिने, अझै पनि पिकअप लिएर अलिकति राम्रो हुने कोसिसमा छु। कुनै दिन कुनै दिन बोलाइहाल्नुहुन्छ होला, त्यो बेलामा चाहिँ म हजुरलाई एकदमै दिल खोलेर कुरा गर्नेछु। त्यही नै हो अहिलेसम्मलाई म के भन्ने के भन्छ दुई किनारामा बगेको खोला जस्तो भइरहेको छु नि त। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले सबै कुराहरू नगर्दै राम्रो होला।
ओहो, खोल्न। त्यसो भए मनभरि पीडा छ, खोल्न सकिन्न।
पीडा त के कुरा गर्ने, अब जति हँसिलो अनुहार लिएर हिँड्छु, के भन्ने अब जति हँसिलो अनुहार हुन्छ नि मान्छेको, कहिले पनि त्यो देखाउने कुरा होइन कि कसलाई देखाउने, अब भएको एउटा आमा कसरी देखाउने, बच्चालाई के भन्ने होइन, त्यही हो, कसलाई भन्ने कसले बुझ्छ र, त्यही।
तर पनि मनभरि पीडा राखेको त राम्रो होइन नि, होइन?
अनि सुनाउने कसलाई, पीडा हुन्छ मान्छेलाई, त्यही हो।
कुनै कुनै बेला अत्यास लाग्दैन जिन्दगी देख्दा? यस्तो राम्रो नाम छ, दाम छ, हरेक चिजहरू छ होइन, सम्पत्ति भने पुर्ख्यौली सम्पत्तिदेखि नै छ, इन्डस्ट्रीले हरेक किसिमको ट्याग लगाए पनि आफ्नो एउटा स्ट्याटस छ, र पनि त मनमा पीडा छ, खुसी छैन।
त्यो त हो। अब बाहिर छ मेरो नहुने होइन, अब हेर्ने रूपमा धेरै कुरा राम्रोहरू छ होइन। अब बाहिर देखे जस्तो संसार हुँदैन कि रहेछ कि, त्यही हो। ट्याग बोक्नु परेको छ नि त दिनरात दिनरात, त्यही नै हो। कसलाई जवाफ दिने के जवाफ दिने, मसँग प्रश्नको उत्तरै छैन कि, त्यही हो।
छोरीले के भन्नुहुन्छ? छोरीले कुन रूपमा लिनुहुन्छ तपाईँलाई?
धेरै विश्वास गरेको कारणले यस्तो हुनुभएको हो होइन। मम्मी विश्वास कसैलाई नगर्नु भन्छ कि उसले, तर मेरो चाहिँ कहिले पनि झुट बोल्ने बानी छैन, एउटा कुरा लुकाउने बानी छैन। अब यहाँ त लुकाइ नै हालेँ, यो त सारा संसारले हेर्ने कुरा हो होइन। के कुरा लुकाउनु पनि पर्छ, कति कुराहरू पीडा छुपाउनु पनि पर्छ। अब उसले चाहिँ विश्वास कसैलाई पनि नगर्नु, विश्वास गर्न कोही पनि लायकै रहन्छन् मम्मी, तपाईँ सबैलाई विश्वास गर्नुहुन्छ, नगर्नु।
छोरी बुझ्ने भइसक्नुभयो है?
एकदमै बुझ्ने, पढाइमा ट्यालेन्ट, हरेक कुरामा ऊ ट्यालेन्ट छ होइन। अब उसलाई मैले त्यसलाई त्यो मेन्टेन गरेर राख्न सक्छु कि सक्दिनँ भने त्यति मात्रै डर छ क्या अहिलेको अवस्थामा, त्यही हो।
बाबासँग बस्न चाहन्छन् नि होइन नानी पनि?
बस्न चाहन्छन्, उहाँ चाहिँ धेरै वर्षदेखि बाहिर नै बस्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ अब बस्न रहर आफ्नो बुवा आमासँग कसलाई हुँदैन र, त्यही बाहिर भएको कारणले अब आफ्नो मजबुरी पनि हुन्छ। अब बाहिर भएको कारणले गर्दा बस्न नमिल्ने पनि हुन्छ होइन, त्यो त दोष दिने कुरा भएन। बस्न रहर त उसलाई छँदैछ नि, मनमा छ नि, उसको पनि पीडा छुट्टै खालको होला नि त, सानो ठुलोको त सानो ठुलो नै हुन्छ नि त, पीडा हुन्छ नि त, त्यही हो
तपाईँको जन्म दिने आमाले चाहिँ के भन्नुहुन्छ? तपाईँको जिन्दगी दुई धारमा छ, दुईटा किनारा भएर बगेको छ, एकातिर छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, अर्कोतर्फ श्रीमान, समाज छ, एकदमै ठुलो कुरा समाज छ होइन। त्यो भएको भएर तपाईँको यो संसारमा कोही माया गर्ने मान्छे हुनुहुन्छ भने आमा पछि छोरी हुनुहुन्छ। त्यो भएको भएर आमाले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ?
होइन। यस्तो अब हामीले धेरै दुःखहरू भोगेर यो ठाउँमा आइपुगेको हो होइन।
हो हो
कति कुराहरू अब नराम्रो वर्डले बोलाउनु पर्ने बेला नि अब बुझिहाल्नुभयो, रानी भनेर बोलाउनु पर्छ, नराम्रो वर्डले बोलाउने मान्छेलाई रानी भनेर कुरा गर्नुपर्छ भने तिमीहरू अहिलेको जल्दो बल्दो मान्छे अलिक सन्की पाराको हुन्छौ, आफ्नो तालमा हिँड्न खोज्छौ, त्यसरी जिन्दगी चल्दैन होला।
हो हो हो।
एक वर्ष चल्छ, 6 महिना, अर्को वर्ष त धेरै गाह्रो हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीले धेरै दुःख गरेर यो ठाउँमा आइपुगेको हो। त्यही भएर चाहिँ आफ्नो जिन्दगीलाई धेरै सोच विचार गरेर अगाडि बढाउँ भने उहाँको जहिले पनि धारणा त्यही हुन्छ होइन। अब यो अवस्थामा लिएर आइपुर्याउने भनेको मेरो मम्मीले नै हो अहिलेसम्मलाई। अनि त्यो भएर मम्मीले चाहिँ धेरै त्यही हिसाबले एकदमै दुःख मेरो लागि चिन्ता नगर, त्यो आफ्नो भविष्य बनाऊ, आफ्नो लागि सोच भन्नुहुन्छ। तर म अहिले धरतीमाथि टेकेर हिँडेकै मेरो छोरी र मम्मीको लागि मात्रै हो, त्यही हो।
अरू को को हुनुहुन्छ परिवारमा?
परिवारमा त गनेर साध्य नै छैन, साथमा चाहिँ मम्मी र छोरी।
बाबा?
मेरो अर्को फ्यामिली पनि हुनुहुन्छ, जस्तो मम्मी ड्याडीको अर्को श्रीमती पनि हुनुहुन्छ नि त, अनि त्यो भएको कारणले ड्याडी उतै बस्नुहुन्छ। त्यही हो।
सानैदेखि बाबाको मायाबाट तपाईँ पनि टाढिनु भयो, तपाईँको छोरी पनि बाबाको मायाबाट टाढिनु भयो।
वञ्चित वञ्चित। मेरो छोरी चाहिँ टाढा, बाबाको माया टाढा होइन, डिस्टेन्स चाहिँ हो, बाबाको मायाबाट टाढा होइन, तर म चाहिँ बाबाको मायाबाट टाढा हो।
कुनै बेला आफ्नै लाइफ सम्झिँदाखेरि अब जस्तो एक हिसाबले हो श्रीमानले छोरीलाई माया गर्नुहुन्छ, तपाईँहरू दुईजनाको सम्बन्धमा दरार छ, त्यो तपाईँहरूको आफ्नो पर्सनल म्याटर भयो। तर छोरीले पनि बाबाको माया नपाउने अनि आफू पनि सानैमा बाबाको मायाबाट टाढा हुँदै गर्दाखेरि चाहिँ यो भाग्य रहेछ, ठ्याक्कै पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि चाहिँ त्यो हरेक चिजहरू चाहिँ भगवान्ले नै मिलाइदिनु हुँदो रहेछ भन्ने कुराको त्यो दुःखको आभास चाहिँ कतिको गर्नुहुन्छ? एक हिसाबले सोच्ने हो भने त हो नि त होइन, तपाईँ जस्तै भयो नि त तपाईँको छोरी पनि त।
होइन, अब होइन, मेरो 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 उसमा चाहिँ राख्नै मिल्दैन उसलाई। उसको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो छ होइन, उसको हजुरबुवा हजुरमम्मी, अब ड्याडीपट्टिको हजुरबुवा हजुरमम्मीले नै अति नै माया गर्नुहुन्छ, उसको अङ्कल आन्टीले पनि एकदमै माया गर्नुहुन्छ, उसलाई दिनुपर्ने साथ सपोर्टहरू, अब गर्नुपर्ने टाइममा फोन, सबै कुरा राम्रै छ। उसलाई मेरो उसमा त राख्नै मिल्दैन। मेरो पनि बिग्रेको बिग्रेको भनेको केही होइन, अलिकति माया नभएको मात्रै हो होइन। अब यस्तै हुँदो रहेछ, हुन त मान्छेलाई बाध्यताले घुमाउँछ, उहाँको बुवाको पनि केही बाध्यता त्यस्तै होला, मलाई त्यसमा दोष दिन त मन छैन, तर पनि आजसम्म बुवाको माया नपाएको हिसाबले अरूको हेर्दाखेरि चाहिँ अब दुःख त लागि नै हाल्छ नि। त्यही हो।
मम्मीपट्टिको चाहिँ हजुर एउटा मात्रै सन्तान।
मम्मीपट्टिको म एउटा मात्रै हो, त्यही हो।
कुनै बेला कोही परिवार भइदिएको भए अथवा आमाले कुनै बेला दुःख पर्दाखेरि हरेक कुराहरू तपाईँलाई सेयर गर्न सक्नुहुन्न नि त आमाले होइन, त्यति बेला चाहिँ कतिको पीडा बोध गर्नुहुन्छ तपाईँले?
हजुर, मेरो आफ्नै कि मम्मीको?
आमाको कुनै कुनै पीडाहरू तपाईँले सुन्दै गर्दाखेरि ती चिजहरू पुरा गर्न नसक्दाखेरि चाहिँ कतिको पीडादायी महसुस गर्नुहुन्छ?
आमाको पीडा मैले सुन्न पाइनँ, कहिले पनि पाइनँ। उहाँले मलाई सुनाएर दुःख दिने काम कहिले पनि गर्नुहुन्न, किनभने मेरो आफ्नै सिचुएसन होइन, मेरो आफ्नै जिन्दगी देखेर उहाँलाई त्यस्तो लाग्छ होला होइन। तर मैले सानैदेखि चाहिँ मेरो आमाको चाहिँ अब दुःख पीडा हेर्दै हुर्केको हो, त्यो भएर उहाँको सुन्न पाइनँ मैले। अनि उहाँले सुनाउने भन्ने कुरा नै छैन, उहाँको महसुस गर्छु क्या म। अनि उहाँको महसुस गर्छु मैले कहिलेकाहीँ मेरो दिमागमा अब चाहिँ म हुँदिनँ, म गर्दिनँ, म हारेँ भन्छु होइन, तर मम्मी छन्, छोरी छन्, म गर्दिनँ। त्यही
मम्मीले त्यति बेला तपाईँलाई छोडेर पनि त अर्को बिहे त गर्न सक्नुहुन्थ्यो होला नि होइन, तर कत्रो ठुलो त्याग छ नि यहाँभित्र, बुझ्नुहुन्छ नि होइन यो कुरा?
त्यही त्यागले त म बाँचेको छु त, त्यही त्यागले म बाँचेको छु होइन। हरेक कोसिस गरेर आफ्नो जिन्दगीलाई दाउमा लगाएर पनि म उहाँहरूलाई खुसी दिन चाहन्छु, त्यही हो।
आमाले कहिले पनि बुवाको कुरा गर्नु हुँदैन?
होइन, बुवाले देखेको छु भनेन मैले, उहाँले कुरै गर्नुहुन्न। म सानैदेखि सबै कुरा हेरेरै हुर्केको हो, म महसुस गर्न सक्छु, त्यही हो।
तपाईँको प्रगति होस् भन्ने चाहना छ आमाको धेरै
त्यो चाहिँ अब यस्तो हुन्छ, हरेक बाउ आमालाई हुन्छ, तर मेरो मम्मीलाई चाहिँ शत्रु हँसाउने काम नगरोस् भन्ने चाहिँ लाग्छ होइन।
हुन्छ?
किनभने धेरै वचनहरू, धेरै सिचुएसनहरू खप्दै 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 बोक्दै यो स्टेसनमा आइपुगेको मान्छे हो, त्यही भएर शत्रु हँसाउने काम नगर होइन, सक्छौ राम्रो गर, नसक्छौ जानी जानी नराम्रो बाटो नहिँड है भन्न चाहिँ हुन्छ। त्यही
तपाईँलाई रुवाउने चाहना थिएन मेरो, अलिकति फ्यामिलीहरू कुराकानी आयो होइन, त्यस्तै पनि छ।
होइन।
यो कुरालाई एकछिन हामी थाती राख्छौँ। अब थोरै अब दोहोरी क्षेत्रकै मैले कुराकानी गर्न चाहेँ। कसरी लाग्नुभयो यो क्षेत्रमा? तपाईँ त यहीँको लोकल बासिन्दा होइन, बुवा आमाको अथवा आमाको भनौँ न, एकदमै ठुलो सपना पनि थियो होला ठुलो व्यक्ति बनाउने, कसरी लाग्नुभयो?
मेरो मम्मीको चाहिँ दुईवटा ड्रिम थियो, भोलि भोलि धेरै पढेर चाहिँ कि त इन्सपेक्टर बनाउने कि त डक्टर बनाउने रहर थियो। अनि मम्मीले धेरै दुःख गरेर पनि, धेरै दुःख गरेर धेरैको वचन खाएर, दिदीबहिनीको लुगा साटासाट गरेर लगाएर त्यस्तो मलाई गराउने इच्छा थियो उहाँको होइन। अनि मेरो चाहिँ फेरि बिहा सानैदेखि कतै टिभीमा झलक्क कसै कलाकार देखेँ नि म त त्यही हो भने जस्तो लाग्ने, अनि कोही नाचेदेखि म त त्यही बन्ने हो भने जस्तो लाग्ने, मेरो दिमागमा त्यो मात्रै थियो। अनि अब मम्मी चाहिँ अब पछि खुसी हुनुभएको हो, पहिला अब कलाकार बनेर मम्मी खुसी हुनु भएन, किनभने सक्सेस पनि भएन।
ओहो।
अनि कहिलेकाहीँ रिस उठ्दा त रेखा थापा पनि भन्नुहुन्थ्यो क्या मलाई, कहिले पनि नहुने, कहिले पनि नहुने, अब तेरो तँभन्दा कति राम्रो, त अरूभन्दा कति राम्री छस्, कस्ता कस्ता कुचे, मम्मीहरूको त भाषा थाहा छँदैछ होइन, कस्ता कस्ता कुचेको अनुहार हिजो आएर आज हिट भइसक्यो, तैँले यत्रो दुःख गर्दा पनि कहिले पनि नहुने के हो पारा भन्नुहुन्थ्यो।
ओहो हो हो।
अनि त्यसपछि अब त्यो लकले पनि साथ नदियो त्यति बेला। अनि मम्मी चाहिँ त्यति बेला खुसी हुनुहुन्न थियो। अब मैले दुःख गरेर अहिले मलाई अहिले जुन कान्छीले दिएको ठाउँले चाहिँ मम्मी एकदमै खुसी हुनुहुन्छ। अहिले चाहिँ यो क्षेत्र नछोड है, यो क्षेत्र नछोड, जस्तो दुःख परे पनि नछोड, तँलाई आज राम्रो बनाउने राम्रो भन्ने मान्छेले कसैले नराम्रो भन्ला त्यो त पाटो कुरै भएन। तँलाई आज रेशमा केसी भनेर जसले आज के अरे एकदमै माया दिनुहुन्छ, तँलाई हाम्रो व्यवहारिक हिसाबले होइन कि तँलाई कलाकार भएको हिसाबले तैँले माया पाएको होस्, त्यो नछोड है, मरेको बेलामा एक थुङ्गा फुल बाटो हिँड्नेले पनि चढाउँछन्, कलाकार भने त्यस्तो चिज हो भन्नुहुन्छ। अहिले चाहिँ खुसी हुनुहुन्छ, तर मम्मीको ड्रिम चाहिँ अर्कै थियो। हजुर,
एकदमै सफल भएको त्यस्तो क्षण छन् यो क्षेत्रमा लागेर अब चाहिँ मेरो करियर एकदमै पिकअप टाइममा छ भनेर भन्ने चाहिँ कुन चाहिँ सिचुएसन थियो त्यस्तो?
आजभन्दा अगाडि त्यो त महसुस गर्नै पाइनँ मैले, दुःख गरिराखेँ, दुःख गरिराखेँ, दुःख गर्दा गर्दै पनि मैले त्यो महसुस गर्नै पाइनँ। तर कान्छीबाट चाहिँ म पिकअप लिन्छु कि भन्ने टाइम थियो, फेरि ब्रेक भइहाल्यो। अब सबैले चिन्न थाले मलाई, अब चाहिँ मैले पिकअप लिन्छु है भन्ने बित्तिकै ठ्याक्कै ब्रेक भयो। अब कथाले पनि ब्रेक लियो। त्यो भएको कारणले गर्दा चाहिँ अब फेरि के होला भन्ने धर्ममा छु कि गर्न चाहिँ मैले 3टा सिरियल अहिले लगातार गरि नै रहेको छु। अब जस्तो रिटायर हल्दार 2 भन्ने छ, त्यसमा पनि मेन पात्र नै पाएको छु। जस्तो हामीभन्दा अग्रज सिनियर कलाकार जो चाहिँ निर्मल शर्मा गैडा भनेर चिनिनुहुन्छ, उहाँको श्रीमतीको भूमिका लिएर गरिरहेको छु। अब त्यो त के होला के होला हो नि त, अब जुन आइसके पनि अहिले ब्रेक भएको छ। अनि फेरि आजकल फेरि क्वेसन के उठ्छ, कान्छीमा किन नआएको, कान्छीलाई हेला गरेर निकाल्दै हो, किन हटाइदिएको भनेर सोध्नुहुन्छ। अनि अलिकति अब मनमा खल्लो पनि हुन्छ, किनभने जब पिकअप लिने टाइम थियो अब एक दुई हप्ता दुई चार हप्ताले सपोर्ट गरिदिएको भए नि हुन्थ्यो भन्ने पनि लाग्छ। अब त्यही हो, अब मेरो पिकअप लिने भनेको कान्छीले नै थियो, अब त्यो नै रहन्छ। अब फेरि पनि बोलाउँछ होला उसले, साथीले होइन, आशाले। अब मलाई कान्छीकै आश छ धेरै नै ठुलो कुरा, म त्यहीबाट नै पिकअप लिन्छु होला, जिन्दगी 14 वर्षको दुःख चाहिँ मैले त्यहीँ मेटाउँछु होला भन्ने लाग्छ।
ओके, जस्तो आफ्नो समकालीन साथीहरू सबैले सिरियल गर्दै गर्दाखेरि तपाईँसँग पनि क्यापेसिटी थियो, तर किन ब्याक गर्नुभयो त?
बनाउनको लागि कि खेल्नको लागि?
बनाउनको लागि?
क्यापेसिटी चाहिँ छ, तर सही क्वेसन सोध्नुभयो, क्यापेसिटी त नभएको होइन, छ, तर मलाई जसले अब कसैले देला नि कसैले नदेला नि, अब कसैले ठगेको हिसाबमा त म के भन्न सक्छु र होइन। अब भरे दिन्छु भोलि दिन्छु भनेर खेलाएको मान्छेहरूको त के गर्न सक्छु र। तर अहिलेसम्म चाहिँ के लाग्छ भने पैसा लिएर खेल्दा खेल्दै किन चाहिँ लगानी गर्ने, अहिले डुबानको टाइम छ, पहिला पहिला त सकिनँ, क्यापेसिटीले नै भ्याएन, सिधा कुरा किन भन्नु होइन।
हो।
अब सबै कुरा काठमाडौँमा टिक्न बस्न कति गाह्रो छ के छ भनेर बुझ्नु भएको छ। अहिलेको सिचुएसनमा क्यापेसिटी छ, नभएको होइन, तर अहिलेको सिचुएसनमा लगानी गर्ने अवस्थै छैन क्या, भएकै कुराहरू त निकाल्दैछन् मान्छेहरूले भने अब मैले लगानी गर्ने टाइमै छैन,
ओके।
त्यही भएर मैले बनाइनँ, बनाउने सोचमा चाहिँ छु।
अब चाहिँ बनाउने सोचमा चाहिँ हुनुहुन्छ, अरूको देखेर पनि अब चाहिँ इच्छा भयो
तर हजुर, आफै डाइरेक्सन गर्ने, आफ्नै जीवन कथालाई लेख्ने, हुन त मान्छेले प्रायः सबैले त्यही नै गर्नु हुँदो रहेछ, आफ्नै जीवन कथालाई लेख्ने, आफै डाइरेक्सन गर्ने अनि भन्ने चाहिँ सोच छ।
आफ्नै हो।
अब क्यापेसिटीले भ्याए पनि अब अहिले लगानी नगर्ने धर्मको अवस्था छ, देश नै धर्मको अवस्था भएको कारणले गर्दा चाहिँ अनि सोचाइमा चाहिँ छु। अब कहिले गर्ने त्यो समय जुरेरै आउनुपर्ने रहेछ क्या, हरेक कुराको समय जुर्नुपर्ने रहेछ, त्यही कुराइमा छु म।
ओके ओके, जस्तो कलाकारितामा लागेर जीवनयापन गर्न एकदमै गाह्रो छ भनेर चाहिँ तपाईँ बसिराख्नु भयो कि कुर्सीबाट धेरै कलाकारहरूले आँसु झार्नुहुन्छ कि कलाकारिता क्षेत्रमा लागेर मैले के पाएँ त, बरु धेरै गुमाएँ थोरै पाएँ भनेर भन्दै गर्दाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ समग्र यात्रालाई?
हो, यस्तो हुन्छ, उहाँहरूले एकदमै सही कुरा गर्नुभएको हो। कतिले चाहिँ अब त्यो ब्याक सपोर्ट पाउनको लागि पनि गर्नुहुन्छ होइन, तर म मेरो हिसाबले चाहिँ ब्याक सपोर्ट एउटा नहुने हो भने यो कलाकारी क्षेत्रमा सिँगै मरिन्छ। किन मरिन्छ भन्दाखेरि भने नि मैले अघि पनि भने, अहिले पनि भन्छु, भरे दिन्छु भोलि दिन्छु भनेर खेलाएको हुन्छ।
हो हो हो।
अब नर्मली एउटा ल म मेरो ठाउँमा म नभएर अरू कोही व्यक्ति एउटा हुन्छन् भने कोठामा बसेको हुन्छ, भरे चामल सकिरहेको हुन्छ, त्यही आशले काम गर्न गएको हुन्छ, उहाँहरूले भरे दिन्छु भन्नुभएको हुन्छ, त्यो नदिएको खण्डमा उहाँहरू त भोकभोकै मर्ने अवस्था आउँछ नि त।
हो हो।
अब त हजुरलाई थाहा छ त्यसो, जब मान्छे अलिक पिकअप लिएर ठाउँमा पुग्छ सपोर्ट गर्नेको ताती हुन्छ, जो दुःखमा हुन्छ उसलाई चाहिँ बरु रक्सी खान बोलाउँछ मान्छेले, लगानी जति नै गरिदिन्छ, भरे त्यो उसको घरमा चामल सकेको छ भने त्यो चामल किनेर 1 किलो चामल पठाइदिउँ न भन्ने त्यो मान्छेको नियतै हुँदैन।
ओहो।
त्यो भएको कारणले गर्दा चाहिँ ब्याक सपोर्ट नहुने हो र अलिकति घरमा सपोर्ट नहुने हो भने त कलाकारी क्षेत्र एकदमै नहुने नै भन्छु म चाहिँ।
उहुँ, उहुँ,
गाह्रो छ, एकदमै गाह्रो छ। कि त अब डिरेक्टर साहबहरूको नजिक हुन सक्नु पऱ्यो कि प्रड्युसर साहबहरूको नजिक हुन सक्नु पऱ्यो, कतिजना हुने त्यो पनि कुरा आउँछ नि त, कतिजना हुने, उहाँहरूले पनि कतिजनालाई पाल्ने त्यो हिसाब पनि हुन्छ।
ओहो, ओहो, उहुँ,
अनि तर एकदम म एक्लै म निष्पष्ट हिँडेर चाहिँ म केही गरी खान्छु भन्नलाई चाहिँ गाह्रो छ।
उहुँ,
त्यो कसैले पनि यहाँ यो कुर्सीमा आएर चाहिँ त्यो कसैले पनि त्यो फुर्ती चाहिँ नगर्दा हुन्छ भन्छु म चाहिँ साँच्चै नै।
ओके।
किनभने यहाँ भनेको सत्य कुरा नै त अब हजुरले बोल्नलाई इन्टरभ्यू भनेको के त, यहाँ झुटो कुरा बोल्न आउने त होइन नि।
उहुँ, होइन, होइन।
अब कति कुरा केही केही सिचुएसनले गर्दा एक दुईवटा कुरा झुटो बोल्नु पनि पर्ने होला, कोही भाइरल बन्नलाई झुटो बोलिदिन्छन्, तर यहाँ भनेको स्पष्ट मनको कुरा खोल्न आउने हो।
उहुँ, उहुँ।
त्यो भएको कारणले गर्दा यहाँ चाहिँ कसैले पनि त्यो म चाहिँ यो छैन, यो मैले यही लाइनबाट कमाएर खाइरहेको छु भन्दा चाहिँ न त्यो एकदमै सकिन्न, त्यो गाह्रो छ।
ओके।
ब्याक सपोर्ट हुनुपर्छ।
भाइरलहरूले तपाईँहरूलाई अलिकति पछाडि पारेको जस्तो लाग्छ कि लाग्दैन? भाइरलहरू भनेको भाइरल नै हो, बर्खा मासको भेल जस्तै हो, ह्वात्तै आउनुहुन्छ होइन, एकचोटि इन्डस्ट्रीमा तहल्का पिट्नुहुन्छ, 2 महिनापछि कहाँ हुनुहुन्छ खोज्नुपर्ने अवस्था हुन्छ। त्यस्ता व्यक्तिहरूले गर्दाखेरि चाहिँ तपाईँहरू जस्तो जसले सिकेर पढेर यही क्षेत्रमा केही गर्छु होइन, यसैलाई चाहिँ आफ्नो करियर बनाएर अगाडि बढ्छु भन्ने जस्तो कलाकारलाई चाहिँ अलिकति विस्थापित पारेको हो भाइरल भन्ने शब्दले अथवा भाइरलहरूले?
भाइरलले गरेको पनि हो, तर भाइरल आफैमा ट्यालेन्ट पनि छ क्या, ट्यालेन्टेडहरू हुनुहुन्छ, ट्यालेन्टको हिसाबले खाइरहनु भएको छ। म चाहिँ त्यो भन्छु, भाइरलले सिद्धायो, हामीलाई हटायो, भाइरलले हामीलाई सकायो, हामीलाई कामै दिएन भन्नुहुन्छ।
ओहो।
मलाई चाहिँ त्यो कुरा फिटिकै मन पर्दैन, किन भाइरलमा कति ट्यालेन्ट छ, हजुरहरू आफै ओपन गरेर हेर्नुहोस् न, उहाँहरूले कति दुःख गर्नुभएको छ, हो कि होइन? हामी अब सुटिङमा अर्काले सबै कुरा व्यवस्था गरिदिएको हुन्छ र त दिउँसभरि घाममा बसेर काम गर्नु कति गाह्रो हुन्छ भनेपछि उहाँहरूले त सबै कुरा आफै लेख्ने, आफै एक्टिङ गर्ने, आफै होइन सबै कुरा एडिट गर्ने, आफै कलरिङ गर्ने, कति उहाँहरूको मेहनत छ, त्यसलाई पनि हेर्नु पऱ्यो नि त। भाइरल भाइरल भनेर भाइरल मात्र कुरा भएन, उहाँहरूको मेहनत पनि हेर्नु पऱ्यो, उहाँहरूको खुबी र ट्यालेन्ट पनि हेर्नु पऱ्यो। म चाहिँ त्यही भन्छु।
ओके, कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। अन्तिममा म 4-5वटा केही त्यस्ता नामहरू लिन्छु, तपाईँले सटिकमा एन्सर दिनुपर्ने हुन्छ होइन।
हुन्छ।
तपाईँको विचारमा चाहिँ माया भने चाहिँ के रहेछ?
माया भनेको सम्झौता, माया भनेको एकदमै सम्झौता हो। माया गरेको, माया भनेको कसरी अब कुन हिसाबले चाहिँ वर्णन गरौँ, मायाको कुनै वर्णन गर्ने उनी छैन, तर माया भनेको सम्झौता नै भन्छु म, सम्झौता हो।
सम्झौता हो। अहिलेसम्म सम्झौतै भइरहेछ।
म त माया काहीँ नै देख्दिनँ के, माया काहीँ नै देख्दिनँ, त्यो सम्झौता हो के। यहाँ हजुरले बोलाउनु भयो, म आएँ नि त, यो सम्झौता हो नि त। यहाँ हजुरको फाइदाको लागि त म हजुरको फाइदाको लागि मात्र त आइनँ नि त, मेरो लागि, मेरो फाइदाको लागि पनि त आएँ, मेरो कुरा केही राख्छु भनेर आएँ। अब हजुरले मलाई मायाले बोलाउनु भयो होइन, त्यो पनि माया हो। अनि त्यो हिसाबले चाहिँ माया भनेको यो म सम्झौता गर्न आएँ नि त यहाँ, त्यो म चाहिँ हरेक मायालाई सम्झौता रूपमा लिन्छु आजकल चाहिँ। पहिला चाहिँ म एकदम माया भनेपछि मरिमेटेर लाग्ने मान्छे हो, आजकल चाहिँ सम्झौता, सेक्रिफाई, अब जे भने पनि ओके भन्ने खालको मायामा पुगिसक्यो क्या।
ओके।
त्यो भएर
ओके, आमा भने चाहिँ के रहेछ जीवनमा?
आमा भनेको, आमालाई वर्णन गर्ने शब्द त छैन, तर आमा भनेको के भन्ने मैले अब शब्दै छैन मसँग। के आमा भनेको एकदमै आफ्नो जिन्दगी हो, आफ्नो जिन्दगी हो, आफ्नो एउटा योगदान पनि हो होइन, हरेक कुरा। अब आमा भनेको के भन्ने नै छैन मसँग, आमाको शब्द नै छैन। आमा भनेको आमा नै हो कि, आमा भनेको आमा नै हो। धेरै पीडामा आगोमा दन दन बलेर आफ्नो सन्तानलाई खुसी दिने आमा हुन्। त्यही भएर आमाको लागि त्यही हो, शब्द नै छैन मसँग, आमा भनेको आमा नै हो।
श्रीमान के रहेछ?
श्रीमान भनेको राम्रो परे के नराम्रो परे के भन्छ नि छोरी मान्छेको लागि, श्रीमान भनेको आफू फिट एन्ड फाइन हुन्जेलसँगको मात्रै खुसी रहेछ श्रीमान भनेको। आफू सक्षम, आफ्नो स्वस्थ, आफ्नो मस्त राम्रो भयो हुन्जेलसम्म, फिट एन्ड फाइन हुन्जेलसम्मको त्यो रहेछन् श्रीमान भनौँ न।
स्वार्थी पात्र।
स्वार्थी पात्र, एकदमै स्वार्थी पात्र भनेको श्रीमान।
त्यही नै हो।
त्यो तपाईँलाई पर्यो नि त होइन?
त्यो परे पनि अब कमी कमजोरी भनेर दुई पक्षबाटै हुन्छ, कहिले पनि गल्ती भनेको एकतिरबाट हुँदैन, के कारणले भयो भन्ने पनि हुन्छ। त्यो भएको कारणले चाहिँ अहिलेको सिधा सिधा हेर्दा श्रीमान के भनेर क्वेसन गर्दाखेरि चाहिँ स्वार्थी पात्र भनेर लिन्छु म। आफूलाई हुँदा ठिक छ, सबै कुरा हुन्छ, आफूलाई नहुँदा केही पनि हुँदैन भन्नाले म रोगी भयो भने उहाँले अप्सन खोजेर हिँड्नुहुन्छ क्या। हुन त श्रीमतीले पनि हरेक श्रीमतीले कुरेर बस्छ भन्ने त होइन, तर अहिलेको सिधा क्वेसनको लागि सिधा एन्सर चाहिँ स्वार्थी पात्र चाहिँ श्रीमान।
होइन। ओके, सम्पत्ति र आफन्त भने के के रहेछन्?
सम्पत्ति र आफन्त भनेको जस्तो सुकै अहिले ट्रेनै चलेको छ, सम्पत्ति रोज्छु सम्पत्ति रोज्छु भन्ने त्यो चलेको छ हो। दुःख पर्दाखेरि आफन्त कहिले पनि हुँदैनन्, सम्पत्ति भएपछि सबै आउँछन् भनेर भन्नुहुन्थ्यो नि, अब भन्छन् मान्छेले। मलाई चाहिँ अहिले सम्पत्ति हुँदा पनि उस्तै लाग्छ, नहुँदा पनि उस्तै लाग्छ, अलिकति माया बढी हुँदो रहेछ, तर आफन्त चाहिँ आफन्त नै हुँदो रहेछ। जस्तो सुकै अब जाँदाखेरि वचन लाउलान् होइन, अब नआइज भन्लान्, खानै नदिने त हुँदैन नि त, आफन्तले खानै नदिने, म खान्छु त त्यहाँ बसेर हेर भन्ने हुँदैन, तर आफन्त भनेको आफन्तै हुने रहेछ। मलाई कहीँ यहाँ घाउचोट लागेर म ठुलै केही केसमा परेँ भने सबभन्दा अगाडि उभिने भनेको आफन्तै हुने रहेछन्, चाहे दुःखले होस्, चाहे उहाँहरूले बिजोग हेर्न आएको होस्, चाहे नराम्रै भएको हो तर पनि एकछिन जान्छु भनेर होस्, चाहे जेसुकै होस्, सबभन्दा अगाडि उभिने भनेको आफन्तै रहेछ। त्यही भएर सम्पत्ति आफ्नो ठाउँमा छ, आफन्त आफ्नो ठाउँमा छ। सम्पत्ति भएर मात्रै आफन्तले माया गर्ने होइन। त्यही भएर मेरो लागि चाहिँ आफन्त र सम्पत्ति उत्तिकै महत्त्वपूर्ण लाग्दछ।
ओके, त्यसो भए जीवन के हो त?
जीवन पनि माया र जीवनलाई एकै ठाउँमा राख्छु म, सम्झौता हो। जीवन दुःख सुखको एकदमै भागदौड हो। सबै कुरा अब एकैछिनमा सुख आउँछ, एकैछिनमा दुःख आउँछ, हरेक व्यक्तिको मनमा पीडा हुन्छ होइन। त्यो भएर सबै भोगाई, जिन्दगी चाहिँ भोगाई हो।
त्यही भन्नुहुन्छ। ओके, अन्तिममा आमा र छोरी जसलाई तपाईँ संसारको सबैभन्दा बढी माया गर्नुहुन्छ उहाँहरूलाई अन्तिममा के भन्नुहुन्छ? र जतिले पनि तपाईँलाई कान्छी मार्फत नियाल्नु भएको छ र त्योभन्दा अगाडिदेखि नै तपाईँ लोकदोहोरी क्षेत्रको लोकप्रिय मोडल हुनुहुन्थ्यो, बिचमा आफ्नै केही कारणवश एकदमै ग्यापमा बस्नु पर्यो, अब फेरि ब्याक हुनुभएको छ, त्यो भएको भएर समग्रलाई समेट्दै अन्तिममा के भन्नुहुन्छ?
सुरु त आमाबाटै गरौँ होइन। अब आमालाई धन्यवाद दिने त मसँग शब्दै छैन। जुन जुन त्याग गरेर, जुन सङ्घर्ष गरेर मलाई आज यो स्थानमा पुर्याउनु भएको छ, उहाँ मेरो आमा नै हुनुहुन्छ होइन। अब उहाँको मैले भने उहाँको मुखबाट कहिले पनि दुःख सुन्न परेको छैन आजसम्म। उहाँको मैले सबै आँखाले हेरेर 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 हुर्केर आएँ होइन। दसैँको दिनमा आलु प्याज मान्छेले घरमा ढ्याम ढ्याम खसी काट्छन्, कुखुरा काट्छन्, तर मेरो घरमा आलु प्याज पकाएर पनि मेरो छोरी मलाई हुर्काएको अवस्था हो होइन। त्यो त्यस्तो त्यस्तो सिचुएसन कतिहरू छन्, अब यहाँ जति भनेर वर्णन गर्न सकिँदैन। त्यो भएर आमाको लागि चाहिँ म के भन्छु भने आज म जे छु मेरो आमाको कारणले छु। छोरीको लागि चाहिँ अब सबै कुरा मैले पुऱ्याउन सकिनँ होला, तर धेरै जति पनि पुऱ्याउँछु उसकै लागि पुऱ्याउँछु, सबै जति पनि मैले त्यागहरू गरिरहेको छु उसकै लागि गरिरहेको छु होइन। अब अहिले मलाई धेरैचोटि मलाई मरौँ मरौँ पनि लाग्छ नि, मसँग छैन भनेर होइन क्या, मसँग छ के, तर मान्छे नभएर मर्छन् नि, तर म भएर पनि मलाई दिमागमा त्यस्तो आउँछ। तर अहिले म जिउँदो हुनुको कारण र म गरेर सङ्घर्ष गर्छु, अझै देखाउँछु, व्यक्तिहरूलाई देखाउँछु, सबै मेरो शत्रु मित्र हुनुहुन्न, शत्रु पनि हुनुहुन्छ, उहाँहरूलाई देखाउँछु भनेर म त्यसरी लागि परेको छु। मेरो आमा र छोरीको लागि हो। म जिउँदो भएर हिँड्नुको कारण पनि मेरो आमा र छोरी हो। त्यो कारणले चाहिँ मेरो संसारै उहाँहरू हो होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद, जुन चाहिँ सपोर्ट गर्नुहुन्छ, जुन चाहिँ माया गर्नुहुन्छ, त्यही नै हो। अनि अब समग्र भन्नुपर्दा सबै इन्डस्ट्रीलाई नै धन्यवाद दिन चाहन्छु। एक त म 14 वर्षसम्म टिकेकै भन्नु पर्यो। अर्को कुरा कान्छीबाट जुन चाहिँ अहिले मैले नाम कमाएँ, दाम पनि कमाएँ, मैले मान सम्मान पनि पाएँ हरेक ठाउँमा जाँदा। त्यो कान्छी सिरियलमा चाहिँ म खेलिरहन पाऊँ भन्ने माग राख्छु आशा खड्कासँग होइन। अरू भनेको चाहिँ मलाई मेरो खुबी देखेर अफर गर्ने हुन्, मलाई त्यसमा कुनैले काम दिएनन्, कसले दिए भन्ने मलाई अब पहिला पहिला हुन्थ्यो, अहिले चित्त दुखाइ पनि छैन, वाक्क भइसक्यो क्या त्यो उधारो राख्दा राख्दाखेरि, कामको पैसै नआउँदाखेरि, तेल हाल्नै नपाउँदाखेरि म वाक्क पनि भइसकेँ, छोडौँ छोडौँ पनि भइसक्यो। मलाई अलिकति आश भनेको मलाई यही कान्छी सिरियलमै छ। त्यो भएको कारणले गर्दा म नाम दाम सबै कुरा कमाउन सफल भएँ। अब कान्छी सिरियलको आशा खड्कालाई धन्यवाद र कान्छी सिरियल प्रति एकदमै आभारी छु।
त्यही नै भन्न चाहन्छु। अनि लास्टमा विनितालाई पनि धेरै धेरै धन्यवाद।
ओके।
एकछिन आएर मनको एकदम बहकाउ पोख्न पाएँ होइन, एउटा आफ्नो मनको व्यथा पोख्न पाएँ।
हजुर।
तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो कुनै समयकी एकदमै चलेकी लोकप्रिय लोक तथा दोहोरी मोडल रेशमा केसी हुनुहुन्थ्यो। पक्कै पनि अहिले पछिल्लो समय तपाईँले उहाँलाई कान्छीमा एकदमै धेरै देखिराख्नु भएको छ। कान्छी अहिलेको सर्वाधिक हिट सिरियलको नम्बर लिस्टमा पर्ने गर्दछ, जुन कुरा तपाईँ दर्शकहरूलाई मजाले थाहा छ। अहिले कान्छीमा उहाँ छुच्ची भाउजूको रोलमा हुनुहुन्छ र जसले गर्दाखेरि दर्शकमाझ एकदमै धेरै लोकप्रिय पात्रको रूपमा पनि उहाँ अहिले भइराख्नु भएको छ। पक्कै पनि आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।